दर्शकवृन्द नमस्कार। बिचरा कान्छीलाई फेरि पनि आफ्नै श्रीमान सागरले धोका दिने अवस्थामा पुगेका छन्। भनौँ भने के भनौँ, नभनौँ भने के भनौँ भने जस्तो भएका छन्। अन्तत सलिनाले फेरि उनलाई म्यासेज र फोन गरेर उनको घरबार बिग्रिने अवस्थामा पुगेको छ। कान्छीलाई यो कुरा भनिसकेका छैनन् दर्शकवृन्द। सागरले उनले भनेकी छन्, तिमी नै थियौ मेरो एउटा साथी भनेको नै, तिमी नै सबथोक थियौ, तिमीले नै धोका दिएर गयौ मलाई, अब तिमी बिना म मर्छु भन्दै उनले फोन गरेर म्यासेज गरेर उनलाई फेरि तनाव र टर्चर दिन थालेकी छन्। सागरले भनेका थिए, मबाट तिमी टाढा हौ, अब तिमी मसँग कहिले पनि ननजिक्यौ, तिमीलाई मैले कुनै ठाउँमा भेटेको थिएँ र तिमी मसँग भेट्नुभन्दा पहिला पनि त तिमी एक्लै बाँचेका थियौ नि, मलाई किन फेरि फोन गरेर यस्तो भन्छौ, मेरो बुढीले धेरै मन दुखाउँछिन् भन्दै ती सागरले भनिरहेका थिए दर्शकवृन्द। तर ती सलिनाले भने केही बुझेनन् दर्शकवृन्द। उनले भनेकी थिइन् कि मेरो आफ्नो भनेको त्यही एउटा मामा थिए, त्यही मामाले पनि मलाई धोका दिए, अब म के गरौँ, तिनी पनि आफ्नो बनाउँदा छैनन् भनेर उता रोही कराई गरेकी छन् भने कान्छी भने दर्शकवृन्द अब के गरौँ के नगरौँ भन्दै सोचिरहेको अवस्था छ। कान्छी भने उनको मनमा चोट पीडाहरू लिएर हिँडेकी छन्। सागरले राम्रोसँग कुरा भनेका छैनन्, गाउँतिर घुम्न गएको मात्रै भनिरहेका छन् दर्शकवृन्द। के सागरले कहिलेसम्म लुकाउलान् त यो कुराहरू दर्शकवृन्द। उता प्रिया भने ती गुन्डाले बलात्कार गरेर जङ्गलमा छोडेको अवस्थामा फेला परेकी छन् दर्शकवृन्द। उता उनलाई भेटाएका ती मायालु प्रसाद भनिने व्यक्ति सुरजले उहाँ भेटाएका छन् भने उनकी श्रीमतीले डेब्यू मारेका छन् कान्छी सिरियलमा। यति बेला उनीहरू दाउरा खोज्न गएर जङ्गलमा गएको बेला ती प्रियालाई भेटेका थिए भने दर्शकवृन्द उता सागरका भाइ सन्तोष पनि यति बेला तनावै तनावमा छन्। सहर जाने भनेर हिँड्न खोजेका आफ्नै दाजुले नजा भन्दै गर्दा घरमा रोकिएका ती सन्तोषले अब के गर्लान् त। उता उनकी गर्लफ्रेन्ड शिला भने अब धेरै टेन्सनमा परेकी छन् र अब तिमीसँग म बोल्नु छैन, तिमीलाई म किन बोल्नु भन्दै दर्शकवृन्द उनले भनिरहेको अवस्था छ। साँच्चै नै यतिखेरको समयमा दर्शकवृन्द शिलाले अब तिमी आउनु पर्दैन भन्दै उनलाई फोनमा थर्काएकी छिन् दर्शकवृन्द। हो, यति बेला कान्छी सिरियल एउटा प्रेममय बनेको छ, हरेक तरफ प्रेम कहानीले भरिएको छ दर्शकवृन्द। उता प्रियाका बोयफ्रेन्ड र जुनु भने एक आपसमा माया प्रेममा बाँधिएका छन्। उता जुनुले भनेकी छन् अब मलाई कहिले नछोड्नु, प्रियालाई भेटे पनि कहिले नछोड्नु है मलाई भनिरहेकी छिन् दर्शकवृन्द। ती प्रियाले भन्दै गर्दाखेरि उनले म कहिले पनि छोड्दैन है तिमीलाई भनिरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। त्यस्तै ठुले पनि दर्शकवृन्द सहरतिर जाने तयारी गर्दैछन्। ठुलेले भनेका छन् कि जान्छु, केही पैसा कमाएर फर्कन्छु भन्दै उनले आफू सहर जान लागेको कुरा बताएका छन् दर्शकवृन्द। यति बेलाको समयमा हो दर्शकवृन्द, यति बेलाको समयमा निकै नै दुःख पाइरहेकी कान्छीले अब फेरि पनि दुःख पाउने सङ्केत देखिएको छ। उता सलिनाकै कारणले अब फेरि उनको घरमा भाँड भैलो मच्चिनेवाला छ, किनभने सागरले लुकी लुकी उनीसँग फोन गरेर उनलाई कुरा गरेका थिए र सागरले अब भेट्नेसम्म कुरा गरेका छन् दर्शकवृन्द। सागरले सलिनालाई भेट्न आउँछु, म कुनै दिन सहर झर्छु, अब त्यसपछि भेटौँला नि है भनेर भनिसकेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। कान्छी भने त्यो कुरा नभनिसकेपछि अत्यन्तै मनमा कुराहरू खेलिरहेका थिए। खाना खाने समयमा पनि सागरलाई केही नभनिकन कान्छीले गएकी थिइन् खाना खान आउनु, नरिसाउनु भन्दै गर्दा पनि सागरले किन रिसाएकी छौ भनेर टेढे टेढे गरिरहेका थिए। साँच्चै नै यति बेलाको समयमा दर्शकवृन्द कान्छी र सागरको सम्बन्धमा फेरि दरार पैदा हुन थालेको त होइन, त्यो भने हामीले कुर्नु पर्ने हुन्छ दर्शकवृन्द। सलिनाकै कारणले हो भनौँ भने कान्छीको मन दुख्ला, सलिनाले फोन गरेकी थियो भनौँ भने सत्य कुरा बताउँ भने नबताउँ भने यस्तो छ, म के गरौँ त भनेर सागरले मनमा कुरा सोचिरहेका थिए दर्शकवृन्द। खाना पिना खाएर सुत्न गएकी हुन्छन् कान्छी, सागर भने दर्शकवृन्द त्यहाँ गएकी हुँदैन। पछि जाँदै गर्दा कान्छी सुते जस्तो गर्छिन्, तर त्यहाँ उनीहरूले दर्शकवृन्द एक अर्कालाई कुराकानी गर्न सकेका छैनन्। र अन्तमा सागर सुत्छन् र कान्छी उठेर उनको मोबाइल हेर्दै गर्दाखेरि दर्शकवृन्दको मोबाइलमा म्यासेज देखेकी छन्, उनी तर्सिएकी छन्। अब साँच्ची नै सलिना र सागरको पर्दाफास हुनेछ र अब फेरि पनि कान्छी र सागरको जीवनमा दरार पैदा हुने अवस्था देखिएको। यस्तो नहोस्, कान्छी र सागरको जिन्दगानी सुखमय होस् भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।